होराशास्त्रमा बताइएको छ। अश्वजङ्गोत्वाथ धनुर्गुरु स्वामी च सात्विकः पिङ्गलो निशि वीरे
गुरु कतिौँ श्लोक हो नि?
अश्वजङ्घो त्वाथ धनुर्गुरु स्वामी च सात्विकः।
गुरु कतिौँ नम्बर श्लोक हो भन्दैन हुन्छ?
यो बृहत् पराशर होराशास्त्रको चौथो अध्यायको 17 नम्बर श्लोक। पिङ्गलो निशि वीर्याढय पावकः क्षत्रियो दिपाद आदावन्ते चतुष्पाच्च समगात्रो धनुर्धरः पूर्वस्थो वसुधाचारी तेजवान पृष्ठोद्गमे। यसरी बृहत् पराशर होराशास्त्रको 4.17, 4.18, 4.19 यो श्लोक दिएको छ। 17 नम्बरको तल्लो लाइनको श्लोक र 19 नम्बरको माथिल्लो लाइनको श्लोक गरेर पूर्ण भएको छ धनुको बारेमा। धनु राशि या धनु लग्न यो पृष्ठोदयी राशि हो, माने पछाडिबाट उदाउने राशि हो। नम्बर 1 है, यो शरीरको आधा अङ्ग या आधा भन्दा अधिक अङ्ग धनुराशिको स्वरूप कस्तो छ त नि भन्दाखेरिमा खगोलमा हेर्दाखेरिमा धनुराशिको स्वरूप कस्तो देखिन्छ भने चार खुट्टाले टेकेको, शरीरको आधा अङ्ग घाँटीभन्दा तलको भाग घोडाको जस्तो अश्वजङ्गोत्थव।
गुरुहरूले त्यो माइक्रोफोन अफ गरिदिनु न, ब्याकग्राउन्ड आवाज आयो।
एकदम राजाको घरमा पालेको घोडा हुन्छ नि खाएलाए जस्तो, त्यस्तो प्रकारको घोडा, यत्रो पुच्छर भएको, चार खुट्टाले टेकेको, अति पुष्ट त्यो खाले घोडा। र त्यो जहाँनिर अगाडिको खुट्टा हुन्छ, छाती हुन्छ, त्यो छातीबाट माथि फेरि मान्छे जस्तो ट्याक्क धनुबाण हातमा लिएको पुष्ट शरीर भएको मान्छे, त्यस्तो प्रकारको स्वरूप देखिन्छ यो धनु राशिको। र ऋषिमुनिहरूले त्यो कल्पना गर्नुभयो र धनु राशिमा यी यी गुणहरू हुन्छन् भनेर बताउनु भयो। धनु राशि 240 अंशदेखि माथि 270 अंशको बीचमा यसको एरिया रहन्छ। भचक्रमा 240 देखि माथि 270 को बीचमा यसको एरिया रहन्छ। आधा अङ्ग अर्थात् अगाडिको खुट्टाबाट पछाडिको पुरै भाग घोडा जस्तो देखिने र अगाडिको भाग चाहिँ धनुर्धारी मनुष्य समान देखिने, धनुष बाण हातमा लिएर पुरा धनु तन्काएर चाप तानेर कसैलाई हान्न लागेको मान्छे जस्तो प्रतीत हुने यो प्रकारको आकृति, यो प्रकारको स्वरूप धनुराशिको जान्नु, यो पराशर ऋषिको आज्ञा। अनि यो राशि अग्नि तत्व राशि हो। यसमा पूर्वार्ध द्विपद र यसको उत्तरार्ध अर्थात् पछाडिको भाग चाहिँ चतुष्पद। पछाडिबाट हेर्दा चार खुट्टे देखिने, जानवर जस्तो देखिने र अगाडिबाट हेर्दा मान्छे देखिने यसको स्वरूप छ।
यो पृथ्वीमा विचरण गर्ने तेजस्वी रूप भएको राशि हो।
के भन्नुभयो गुरुदेव?
पृथ्वीमा विचरण गर्ने तेजस्वी रूप भएको राशि हो। यसको शारीरिक बनावट अघि नै मैले पढेर सुनाएँ, चतुष्पाद समगात्रो धनुर्धर। यसको शारीरिक बनावट के छ? समगात्रो माने उचाइ चौडाइ लगभग बराबर, शरीर चाहिँ अलि चारपाटे देखिने खाले, शरीर चारपाटे देखिने खाले छ, चारपाटे मिलेको हुनेछ। यो राशि हल्का पहेँलो पिङ्गल वर्ण भएको रात्रि बलि राशि हो। रात्रि बलि माने रातिमा बलवान हुने। यस्ता जातकलाई रातिमा गरेको काम अधिक लाभदायक हुन्छ। धनु राशि सत्वगुणले युक्त राशि हो। यहाँनिर बडो महत्त्वपूर्ण कुरा छ। धनु राशि सत्वगुणले युक्त राशि हो। राशि स्वामी बृहस्पति र पूर्व दिशाको कारक राशि हो। यो पुरुष राशि, विषम राशि र द्विस्वभाव राशि पनि हो।
द्विस्वभाव।
हजुर, यो चर स्थिर द्विस्वभावको बारेमा मैले संक्षिप्त बताएको छु, परन्तु डिटेलमा एक दिन यसको छुट्टै क्लास राख्नेछु ताकि यसलाई बुझ्न तपाईहरुलाई सजिलो होस्। अब धनु राशि अर्ध जलतत्व राशि, प्रारम्भको 15 डिग्री भूमि तत्व अर्थात् जमिनले युक्त र अन्तिमको 15 डिग्री हल्का पानीले युक्त, डुब्ने खाले होइन, हल्का पानीले युक्त, जहाँ चिसो होस् या जहाँ अलिअलि पानी बगेको होस्, सजल एरिया। यो भविष्यमा घर बनाउँदा, कसैको सामान चोरी भएर हेर्दा, विवाह गर्दा यी दिशाहरू, घरको वरिपरिका एरियाहरू, ठेगानहरू हेर्नको लागि यसको प्रयोजन हुन्छ। तसर्थ यी सबै चिजहरू हामीले जान्नुपर्छ। जस्तै पुरुष राशि भन्न बित्तिकै यो अलिकति हिम्मतिलो राशि भयो, स्त्री राशि भन्न बित्तिकै त्यो अलिकति दयालु राशि, लजालु राशि भयो। यो गुणहरू हामीले बुझ्नुपर्छ। भविष्यमा कुण्डली हेर्दाखेरिमा सप्तम भावमा पुरुष राशि छ, सप्तमेश पुरुष राशिमा छ भने त्यो जातकको श्रीमती चाहिँ स्त्री भएर पनि पुरुषको गुणले युक्त भएकी हुन्छ। अलि ठाडो पारेकी, अलि दह्रो हड्डी भएकी, उस्तै परे पड्काइदिउँ भन्ने खाले होइन, उसमा त्यो प्रेम, त्यो दया, त्यो एउटा स्त्रीमा हुने कोमलत्व, त्यो चाहिँ उसमा कमी हुन्छ।
फेरि भन्दैन नि, के के भन्नुभएको
हजुर,
फेरि भन्दैन न अघि भन्नुभएको।
जस्तै सप्तम भावमा पुरुष राशि रह्यो र सप्तमेश पुरुष राशिमा गयो, कुनै एउटा पुरुषको जन्म कुण्डलीमा भने अब उसको स्त्री त पुरुष प्रकृतिको स्त्री पाउने भयो उसले।
खेमलाल अधिकारी गुरुको म्युट गरिदिनु सक्नुहुन्थ्यो कि अलिक डिस्टर्ब भइरहेछ धेरै। खेमलाल अधिकारी गुरु।
केही काम केही आवाज आयो भने घरमा बातचित भइरहेको छ भने म्युट गरिदिनु, त्यति भएपछि अरूलाई डिस्टर्ब हुँदैन। त यस प्रकारले मैले बृहत पराशर होराशास्त्रको आधारमा यहाँहरूलाई बताएँ कि धनुराशिको स्वभाव स्वरूप कस्तो छ। अब यहाँनिर गम्भीर रूपमा विचारणीय छ। मैले आज तपाईँहरूलाई एउटा सङ्केत मात्रै गरेको छु। धनुराशि हेर्नुभयो, त्यो अर्ध जलतत्व राशि हो, यसको केही मिनिङ त होला। धनुराशि हेर्नुभयो, पछाडिबाट हेर्दा पुरा पशु देखिने, घोडा देखिने र अगाडिबाट हेर्दा मान्छे देखिने, धनुर्धारी। यसको पनि त केही अर्थ होला, किन धनुष धारण गरिया छ, त्यत्तिकै त गरिया छैन। त यो यस्तो चिजहरूलाई यिनीहरूको अर्थलाई जस्तै एउटा जस्तै यहाँ के भन्यो, अश्वजङ्गोथवा। अब यो मान्छेको यो साँखरा के भन्छन् यसलाई, थाई होइन, यो साँखरो कस्तो होला त नि भन्दा घोडाको जस्तो मजबुत, मजाले मासु भरिएको पुष्ट भएको हुनु परेन। अब कोही कोही दुब्ला होलान्, त्यो समय परिस्थिति वर्तमान चल्दो दशाले प्रभाव पार्ला। अब धनुर्धारी छ भनेपछि धनुर्धारी देख्न बित्तिकै के हुन्छ? धनुर्धारी व्यक्तिहरू कहिल्यै पनि नियततामाथि र बिना अन्याय उनीहरूले धनुको प्रयोग गर्दैनन्। तसर्थ हामीले बुझ्नु पर्यो कि यदि यो मान्छेमाथि अन्याय भयो, क्रोध भयो भने, कसैले अपमान गर्यो भने यसले धनुबाण चलाउनलाई पछाडि हट्दैन। यो विशेषताले युक्त भयो। अब अर्धजल तत्व छ, अर्धजल तत्व छ त यसमा शान्तिको गुण पनि छ, चिसोपना पनि छ, यसमा उर्वरा बनाउने शक्ति छ। यसको यो रहस्यलाई हामीले बडो गम्भीरतापूर्वक भित्रैबाट खोजी खोजी निचोडेर ल्याउनुपर्छ, गोडमेल गर्नुपर्छ, यसलाई जगाउनुपर्छ। यसको अर्थ के हुन सक्छ अरू, त्यो चिजहरूमा हामीले खोज अनुसन्धान गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। किन यसको सिम्बल देखाइयो, यसको साइन यो नै किन भयो, यसको भूमण्डलमा के प्रभाव हुने हो हामी भूमण्डलवासीलाई, यो कुराहरू हामीले खोज्नुपर्छ। अब बृहत जातकमको आधारमा धनु लग्नको स्वभाव स्वरूप आदि म बताउँदैछु। बृहत जातकमा धनु लग्नमा जन्मिएको जातकको अनुहार थोरै लामो, अलि लाम्चो देखिने, घाँटी पनि अलिकति लामो हुनेछ।
गुरुदेव श्लोक नम्बर कति हो नि?
बृहत जातकको श्लोक नम्बर 16औं अध्यायको 9 नम्बर श्लोक। अनुहार अलिकति गोलो खाले हुँदैन, अलिकति च्याप्टो भनिन्छ कि लाम्चो भनिन्छ, त्यस्तो खाले अनुहार हुने भयो र घाँटी पनि अलिकति लामो हुने भयो। यहाँ लामो घाँटी हुने हामीले अघि नै पढिसकिया, अगाडि पनि मेष वृषहरूको पनि घाँटी अलिकति लामो हुन्छ, तर मेषको तुलनामा चाहिँ धनुको घाँटी लामो हुँदैन। तर सामान्य मान्छेको भन्दा धनु लग्नमा जन्मिएको मान्छेको अलिकति लामो चाहिँ देखिन्छ, तर मेष लग्नमा जन्मनेको अझै लामो हुन सक्छ मेष वृषमा।
नम्बर 2, बृहत जातकको नम्बर 2, पैतृक सम्पत्ति प्राप्त हुनेछ र आफू स्वयं पनि सफल हुनेछ। अब यहाँनिर दुईटा कुरा बुझ्नु पर्यो, पैतृक रूपमा सम्पत्ति पनि प्राप्त हुने भयो र आफ्नो स्वयंको प्रयत्नद्वारा पनि यो जातक सफल हुने भयो। नम्बर 3, धनु लग्नमा जन्मिएको जातकमा त्याग गर्ने भावना बडो अचम्म हुन्छ। त्याग भावना भएको, दानशील, दीनदुखीको सेवामा सदैव तत्पर रहने यस लग्नको विशेषता हो।
हजुर, त्यो दुध खानुहुन्छ नि?
खान्छु।
दुध गाईको जस्तो
गुरु, यसलाई अन्तिमको अलि रिपिट गरिदिनु। बुझिएन।
गाईको भए नखाने, गाईको भए नखाने।
दानशील, दीनदुखीको सेवामा तत्पर रहने।
गाईको मिसिएको छ भर्खरै त्यो पत्तै भएको हो कि नभएको नखानु भयो है, ज्वरो आयो।
नम्बर 4, अब कथा कविता आदि हुन्छ नि, काव्यादिलाई मनन गर्ने, रुचाउने, कवि वा रचनात्मक क्षेत्रमा विशेष रुचि भएको हुनेछ। नम्बर 5, बृहत जातकमा अधिक वीर्यवाला भनेर शब्द प्रयोग भएको छ। अधिक वीर्यवाला भनेको अधिक शक्तिशाली भनेको, अधिक वीर्यवाला अर्थात् अधिक शक्ति सम्पन्न, रोग प्रतिरोधात्मक शक्तिले युक्त हुनेछ। यहाँ हेर्नुहोस् है, रोग प्रतिरोधात्मक शक्तिले युक्त हुनेछ, यो 5 नम्बर। नम्बर 6, शब्द प्रयोगमा विशेषता भएको, देश काल परिस्थिति अनुसार वाणीको प्रयोग गर्न सक्ने र समाजमा वाणीको विशेष प्रभाव रहने हुनेछ। कुनै कार्यक्रममा स्टेजमा जानु पर्यो, बोल्नु पर्यो, सभा सम्मेलनलाई सम्बोधन गर्नु पर्यो भने यस लग्नमा जन्मिएका जातकहरू प्रखर वक्ता हुन्छन्, आफ्नो वाणीको छाप छोड्न सक्छन्। यो विशेषतातिर सङ्केत गर्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने धनु लग्नको अर्थ के भयो? द्वितीय भावमा शनिको राशि मकर राशि हुन्छ। अब शनि सबल छ भने चाहिँ यो वाणी विकारको दोष यसमा नआउने भयो। 100% लग्नको फल पनि द्वितीय भावको फल पनि यसले पाउने भयो। परन्तु द्वितीय भाव कुनै प्रकारले प्रभावित छ भने यो लग्नको फलमा थोरै केही कमी महसुस हुन सक्छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। शब्द प्रयोगमा विशेषता भएको, देशकाल परिस्थिति अनुसार वाणीको प्रयोग गर्न सक्ने र समाजमा वाणीको विशेष प्रभाव भएको हुन्छ। यसमा कुनै दुई मत भएन है। नम्बर 7, दाँत, कान, ओठ र नाकमा या त दाँत अलिकति मोटो छ, या कानको नजिकै केही कोठी खोटी छ, या कान ठुलो देखिन्छ, या ओठ बाक्लो देखिन्छ, या नाकको बनावट नाक अलि ठुलो छ, अलि धोन्द्रे प्रकारको देखिएला, या फेरि नाकमा केही न केही थोरै आहा यति यस्तो नभइदिएको भए भन्ने प्रकारको विशेष प्रभाव, अलिक मोटो हुनु या अलिकति ठुलो हुनु, जन्मजात केही कोठी आदि चिन्हहरू हुनु जस्ता यसको शरीरमा देखिन्छ नै देखिन्छ। यी दोषहरू दाँत, कान, ओठ र नाकमा केही विशेष प्रभाव, अधिक मोटो या ठुलो हुनु या केही जन्मजात कोठी आदि चिन्ह हुन सक्ने। यो नम्बर 8, यो राशि अग्नितत्व राशि भएकोले सदैव कर्मशील, मेहनत गरेर नथाक्ने, शिल्पकलाले युक्त, हरेक कार्यको लागि तमतयार रहने हुन्छ या तमतयार रहनेछ। नम्बर 9, काँध र घाँटी थोरै झुके जस्तो प्रतीत हुनेछ। नङमा सधैँ केही न केही समस्या देखिन सक्छ या नङको बनावट थोरै प्रभावित हुन सक्नेछ।
गुरु, यो हात खुट्टा दुइटैको हुन्छ कि हातको अथवा खुट्टाको?
विशेष गरेर खुट्टामा। मैले एकदम नजिकबाट चिनेको एकजना बच्चा धनुलग्नमा जन्मिएको, कहिल्यै पनि नङ काट्न नमान्ने, नङ एकदम फ्ल्याट भएको, बाबुआमाले बडो मुस्किलले नङ काटिदिनु पर्ने, अनि जहिले पनि चिना हेराउन आउँदा उहाँले सँगै लिएर आउने बच्चालाई, गुरु अरू सबै ठिक छ मेरो बच्चा नुहाउन मान्दैन, नङ काट्न मान्दैन, क्या र यो विशेषता चाहिँ नुहाउन नमान्नु त अरू पनि कारण होला नि, तर नङमा चाहिँ यसले थोरै प्रभाव चाहिँ दिन्छै दिन्छ। काँध र घाँटी नम्बर 9 को लेख्नुभयो, काँध र घाँटी थोरै झुके जस्तो, हिँड्दा अगाडि झुके जस्तो प्रतीत हुने नङमा सधैँ सामान्य समस्याहरू देखिन सक्छन्।
भयो।
कतिपयको नङ उखलिने, नङमा चोट लाग्ने, नङ गडेर खुट्टामा एकदम पीडा दिने जस्ता समस्याहरू पनि आउँछन्। नम्बर 10, नम्बर 10 मा के भनेको छ भने यस्तो मान्छेको हात गोडा भनेको एकदम मांसलयुक्त हुन्छ, भरिलो हुन्छ, पुष्ट हुन्छ, किक्रिक्क परेको हुँदैन, भुजाहरू मांसलयुक्त हुन्छन् र बहुप्रतिभाशाली, धर्मवेत्ता अर्थात् धर्मको विषयमा जानकार र धर्मलाई मान्ने व्यक्ति हुन्छ भनेर भनिएको छ बृहत जातकमा। अब नम्बर 10 भइयो। नम्बर 11, नम्बर 11 मा बताइएको छ धनु लग्नमा जन्मिएका जातकहरू आफ्ना बन्धुहरूसँग वैचारिक मतभेद राख्ने खाले हुन्छन् अथवा उनीहरू द्वेष बुद्धिका हुनेछन्। तसर्थ तटस्थ सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ।
आफ्ना बन्धुहरूसँग वैचारिक मतभेद रहनेछ अथवा उनीहरू द्वेष बुद्धिका हुनेछन्। तसर्थ तटस्थ सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। नम्बर 12, यस लग्नमा जन्मिएका जातकलाई कसैले बलपूर्वक बसमा राख्न सक्दैन। यदि बसमा राख्छु भनेर सोच्छ भने त्यसले आफ्नो खुट्टामा आफै बन्चरो हान्छ। अर्थात् यस लग्नमा जन्मिएको व्यक्तिलाई कसैले अधीनमा लिन्छु भनेर सोच्न पनि पर्दैन। त्यसैले यस्ता जातकहरूसँग मिलेर काम निकाल्नुपर्छ, प्रेमले जितेर यिनीहरूलाई अराई सिकाइ गर्नुपर्छ र उनीहरूको सहयोग लिनुपर्छ। नम्बर 13, यस लग्नमा जन्मिएका जातकलाई अनुकूल वातावरण बनाएर प्रेमपूर्वक हात लिन सकिने योग चाहिँ प्रबल हुन्छ। तसर्थ यिनीहरूलाई काबुमा राख्नको लागि छडी देखाएर हुँदैन, सम्झाएर उनीहरूले बुझ्ने भाषामा बुझाएर प्रेमपूर्वक यिनीहरूलाई अधीनमा लिनुपर्छ। अब एउटा कुरा बताइदिउँ, धनु लग्नमा जन्मिएको जातकहरूको बुद्धि चाहिँ अलि जस्तै तुला लग्नमा, वृश्चिक लग्नमा जन्मिएको जातकको जतिको विकसित हुँदैन। यिनीहरू बिस्तारै सिक्दै जान्छन्, बिस्तारै विकसित हुँदै जान्छन्। त्यसो हुनाले अब हामी त ज्योतिषीय कर्म गर्ने व्यक्ति, भोलि हजारौँलाई लाखौँलाई गाइड गर्नु छ। धनु लग्नको जातक आयो भने यसलाई हप्काएर होइन, यसलाई एकैचोटि भारी बोकाएर होइन, यसलाई मिठो प्रकारले यसरी चाहिँ गाइड गर्नुहोस् है। यसलाई पटक पटक नसिकाएसम्म यसले सिक्न सक्दैन। यो प्रकारले हामीले गाइड गर्नुपर्छ। र प्रत्यक्ष बच्चा आउँदाखेरिमा उसको यो कमजोरीलाई बताएर होइन, उसलाई अझै रोमान्टिक पाराले यसले जति पढ्यो त्यति याद रहन्छ, राम्रो रहेछ चिना भनेर हामीले मक्ख पारेर पठाउन सक्नु पर्यो है। जति पढ्यो, हेर बाबु तिमीले यसलाई 50 पटक पढ्यौ भने त कहिल्यै बिर्सन्न भन्नु पर्यो। तर यिनीहरूमा यो बृहस्पतिको लग्न भएको हुनाले दम्ब के हुन्छ भने अलिकति आडम्बर पनि हुन्छन्। म बुद्धिमानी छु, मसँग क्षमता छ, म ज्ञानी छु भन्ने आडम्बर चाहिँ रहन्छ। र आफ्नो कमजोरीलाई उनीहरूले सुन्न चाहन्नन्, जान्न चाहन्नन्। तसर्थ उनीहरूले नजान्ने प्रकारले जनाइदिनुपर्छ, ताकि मलाई सिकायो भन्ने फिल पनि नहोस्। त्यो प्रकारले हामीले गाइड गर्नुपर्छ। बुझ्नुभयो यहाँसम्म सबैले? विकासजी नोट गर्न अप्ठ्यारो भएको छैन नि?
बुझेको छ गुरु। छैन छैन गुरु, एकदम सजिलै भएको छ।
ल ठिक छ। अब यो हामीले कुन ग्रन्थबाट लिएका थियौँ भन्नुहोस् त?
बृहत जातक।
बृहत जातकमबाट हामीले यसलाई लिएका थियौँ। अब सारावली।
गुरु, यो पाराशर होराशास्त्र, बृहत जातकम र सारावली सजिलै पाइन्छ त पुस्तक पसलमा हामीले किन्नु पर्दा?
सजिलै पाउन गाह्रो हुन्छ प्रभु, खोज्दै गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो। बृहत प्रास
बनारसमा पाइन्छ गुरु?
हजुर,
यो बनारसतिर पाइन्छ नि है?
बनारसमा, दिल्लीमा पाइन्छ, काठमाडौँमा त्यो रत्न पुस्तक भण्डारमा पाउन सकिन्छ,
ए, त्यहाँ बनारसबाट मगाउनु पर्यो। हस्।
उताबाट मगाउनुहोस्। र सकेसम्म चाहिँ एकजना डाक्टर सुरेश चन्द्र मिश्र भन्नेको व्याख्या राम्रो छ।
हजुर।
अनि अर्का के ओझा हुनुहुन्छ एकजना, उहाँको पनि साह्रै राम्रो व्याख्या छ, तर मैले बिर्सेन यो हेरेर।
हिन्दीवाला होइन? हिन्दीवाला होइन यो?
हजुर, हिन्दी संस्कृतमा।
ए।
अझै पाएसम्म चाहिँ के गर्नुपर्छ भने तपाईँ हामी जस्तो मान्छेले चाहिँ यो के भन्छ यसलाई, शब्द शब्दको व्याख्या भयो, अर्थ भएको कि शब्दार्थ सहितको त्यो भयो भने भाषालाई समेत सपोर्ट हुन्छ कि। शब्दार्थ भएन भने त मूल मूल श्लोकको अर्थ मात्रै बुझिन्छ, भोलि एक एक शब्दको अर्थ लगाउनु पर्यो भने त सकिन्न।
हो।
त्यसो हुनाले शब्दार्थ सहितको टीका भएको पाइयो भने त्यो सबभन्दा राम्रो हुन्छ।
ए हस्।
जस्तै अहिले नेपालीमा एउटा मुहूर्त चिन्तामणि छ नि,
हजुर।
हाम्रो एकजना गुरु निरौला गुरुले चाहिँ निकाल्नु भएको, हजुरले भेट्नुभयो?
मसँग चाहिँ छैन, मैले हेर्न चाहिँ हेरिरहेको हुन्छु बेला बेला।
त्यस्तै शब्दार्थ सहित उहाँले पनि केही केही अधिकांश, लगभग अधिकांश श्लोकहरूको चाहिँ ठ्याक्क शब्दार्थ सहित व्याख्या गर्नुभएको छ, एकदम राम्रो हो। अब सारावली,
गुरु नारायण निरौला हो र?
नारायण प्रसाद निरौला हो छ हजुरसँग। अब सारावली, धनु लग्नमा जन्मिएको जातक, धनु लग्नमा जन्मिएको जातक थोरै झुकेर चल्नेवाला हुनेछ। अब यो झुकेर चल्ने चाहिँ सबै शास्त्रमा आएको छ, तसर्थ यो 100% लागू हुने एउटा ऊ भयो। ठप्पा लगाइदिनु पर्यो, स्ट्याम्प लगाइदिनु पर्यो यसलाई। नम्बर 2, यसको शारीरिक बनावट सुन्दर हुनेछ, गोलो आँखा, भारी पुष्ट छाती, कम्मर पनि पुष्ट हुनेछ।
गुरु मेरोमा अडियो समस्या आयो, एकचोटि फेरि भनिदिनु न। एकदेखि।
2 नम्बर कि 1 नम्बर?
एक नम्बरदेखि नै बल्ल साउन्ड आयो।
ए अँ, धनु लग्नमा जन्मिएको जातक
हजुर।
थोरै झुकेर हिँड्नेवाला हुन्छ, चल्नेवाला हुन्छ।
हजुर।
नम्बर 2,
हजुर।
यसको शारीरिक बनावट सुन्दर हुनेछ, गोलो आँखा, भारी पुष्ट छाती र कम्मर हुनेछ। छाती पनि पुष्ट, कम्मर पनि पुष्ट, हेर्दैमा बलियो खाले हुनेछ। यस्तो जातकको हात पनि ठुलो, खँदिलो, बलियो खाले हुनेछ। हातगोडाहरू अलिकति खँदिलो बलियो खाले हुन्छ। नम्बर 3, यस्तो जातकको काँध पुष्ट र अलिकति फराकिलो अलि हुन्छ नि त, यो काँध अलि चौडा, छाती ठुलो भए जस्तो काँध पनि ठुलै हुने भयो। काँध पुष्ट, फराकिलो र घाँटी केही लामो प्रतीत हुने हुन्छ।
गुरु छाती फुकेको र कम्मर सुकेको हुन्छ कि नै?
हुँदैन, कम्मर पनि फुकेकै।
सुकेको भन्नाले एकदम सुडोल के बराबर के, तल कमर चिटिक्क काटिएको सुकेको हुन्छ नि, त्यस्तो हुँदैन। यो लगभग एकदम पुष्ट हुन्छ।
मेरो धनु राशि के अरे धनु लग्न हो गुरु, अहिलेसम्मको A to Z मिलिरहेको छ मेरो।
ए हो, ल बधाई छ, ल बधाई छ। रमेश गुरु।
हजुर हजुर गुरु।
भन्नुहोस् के छ हजुर? हजुर त वृश्चिक पर्नुभयो कि होइन?
हजुर हो, हिजो।
हिजो गयो। अरू को को हुनुहुन्छ धनु लग्नको? हाम्रो यही त नि, अब यो अलि धेरै राम्रो उपस्थिति अलिकति भएको भए चाहिँ दुई चारजना दुई चारजना एउटै लग्नको फेला पार्न पाएको भए अझै राम्रो हुन्थ्यो के अरे। ठिक छ, किनकि हामीले शास्त्रको सारलाई अनुभवलाई बुझ्ने हो। एक एकजना नै हुनुभयो भने पनि धेरै ठुलो कुरा हो, केही चिन्ता छैन। भोलि हामीले यसलाई सयौं सयौं जन्म कुण्डलीमा परीक्षण गर्नलाई हामी जन्मिएको हो। एडभान्स यो कोर्समा अन्तिमसम्म सहभागी हुने सबै नेपालको उत्कृष्ट ज्योतिषीहरूमा पर्नुहुन्छ। यो चाहिँ अहिले सुवर्ण अक्षरमा लेखेर राखे हुन्छ।
गुरु प्रसङ्ग निस्केको बेला सोधिहालेँ मैले, कति महिना कोर्स हो गुरु हाम्रो यो?
अब यो त अब महिना निश्चित त छैन, कम्तीमा 6 महिना चाहिँ एउटा उ गर्ने 70-80 वटा क्लास चाहिँ हुन्छ भन्ने चाहिँ मोटामोटी लागेको छ होइन।
हजुर।
तर 80वटामा सिद्ध्याउनु सक्छु कि भन्ने कोसिस गरेको छु। अब हेरौँ कतिवटा।
ए हस् हस्।
अब यो त मेरो तयारीको कुरा भयो, तपाईँहरूले चाहनुभयो भने त्योभन्दा धेरै दिन्छु।
प्रयास गर्छौँ गुरु हामी पनि।
अब 3 नम्बर सकियो होइन?
सक्यो गुरु।
4 नम्बरमा यस लग्नमा जन्मने अधिकांशको घर पानी बगेको एरियामा वा त्यसको आसपासमा हुनेछ। यसका साथीहरू शिल्पकलाले युक्त हुनेछन्। हावा चल्यो, म यता ढोका बन्द गर्नु।
लक्ष्मण गुरुको मैले राशिफल हेरेको थिएँ।
ए हजुर, हामी फ्रेन्ड पनि भइयो के अरे हिजो कि अस्तिबाट।
अब आज 3-4 दिनपछि बल्ल पानी पर्यो।
हो, भोलिबाट त 3 दिन पानी छ गुरु।
4 नम्बर लेख्नुभयो।
भयो गुरु।
यस्तो मान्छेको घर अलिकति पानीको आसपासमा, घरको नजिकै पानीको केही सतह हुने भयो। लक्ष्मणजी भन्नुहोस्।
एकदम गुरु, अहिलेसम्म यो पनि मिल्यो गुरु।
हो, ल ठिक छ। अब 5 नम्बर, अत्यन्त गूढ रहस्यलाई बुझ्नेवाला, अत्यन्त गूढ रहस्यलाई बुझ्नेवाला, शूरवीर। यो धनु लग्नलाई शूरवीर शब्द किन आएको भन्दा यो अग्नि तत्त्व प्रधान राशि भएको हुनाले यसमा पनि सुरवीर शब्द चाहिँ प्रयोग भएको छ। भित्रबाट नडराउने के हैन?
यो सुरवीरको बारेमा मैले भने गुरु, म सानै हुँदाखेरि म संस्कृत पढ्न जाने बेलामा 11-12 वर्षको बेलामा चाहिँ मसान घाटको बाटो हुन्थ्यो कि 1 घन्टा जति मसान घाटको बाटो हुन्थ्यो, बाटो खनेको थिइनँ। त्यो बाटोमा चाहिँ रातिमा म एक्लै घर जाने कि नडराइकन, त्यस्तो खालको थियो।
ओहो, आत्मबल सुरवीर त हो नि त। ल बधाई छ। अत्यन्त गुण रहस्यलाई बुझ्नेवाला सुरवीर, प्रसन्न चित्त भएको, बलियो हड्डी भएको हुनेछ। आफन्त बन्धुसँग प्रेम गर्नेवाला हुनेछ। हाम्रो रेशम गुरु कता जानुभयो?
यहीँ छु गुरु।
ए, म त मान्छे हराएको देखेर।
होइन, हराएन गुरु।
हजुर, अनि मेरो छोराको पनि धनु लग्न हो, तर फेस चाहिँ लाम्चो नभएर गोलो गोलो छ हजुर।
त्यसो भने एउटा कुरा मङ्गलको दृष्टि पर्यो कि या
राशि पनि सेम यही हो, धनु लग्न पनि।
सूर्य मङ्गलको केही दृष्टि पर्यो कि त, या त्यसो भयो होला, या धनु लग्नको अलि अन्तिम अंशतिर पुग्या होला, 20 अंशभन्दा माथि होला।
हजुर।
कतै फेरि जेनेटिक पनि गइदिएला।
हजुर हजुर।
अब 6 नम्बर, धनु लग्नमा जन्मिएको जातकको प्रेम सम्बन्ध राम्रो हुनेछ, परन्तु सुरुमा प्रेम प्रस्ताव राख्न यस लग्नका जातकलाई कठिनाई हुनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ, परन्तु सुरुमा प्रेम प्रस्ताव राख्न यस लग्नमा जन्मिएका जातकलाई कठिनाई हुनेछ। नम्बर 7, खुट्टाको औँलाहरू जोडिएको जस्तो हुनेछ, एकदम ग्याप हुँदैन, अलिकति कम ग्याप हुन्छ, वा नङमा चाहिँ केही विकार चाहिँ हुन्छ, यो पनि देखिनुपर्छ। लक्ष्मणजी कस्तो छ? खुट्टाको औँलाहरू जोडिएको छ कि अलिक ग्यापमा छ?
खुट्टाको नङ चाहिँ विकार छ गुरु, बुढी औँला।
ए, नङमा विकार छ?
एउटा मात्र हजुर।
ए ल ल भयो। त यस प्रकारले सारावलीले सबै शास्त्रहरूले अहिलेसम्म मैले जति यहाँहरूलाई सुनाएँ सबै शास्त्रले नङमा केही विकार आउने कुरा चाहिँ सङ्केत गर्यो। सारावलीले स्पेसल के भन्यो भने नङमा विकार नआएमा औँलाहरू चाहिँ अलिकति टाँसिएको, अलिक नजिक ग्याप नभएको त्यस्तो औँला पनि हुनसक्छ भनेर सारावलीले चाहिँ यो विशेषता दियो। अब म यहाँहरूलाई जानकारी गराउँदैछु वृद्ध एवं जातक भन्ने ग्रन्थबाट। वृद्ध एवं जातकम, वृद्ध एवं जातक धनुर्विलग्ने भवति परसुतः कुल प्रधान सुभगो मनुष्यः शूरो अर्थवान भीतिपरः कृतज्ञो बन्धुपभोग्यो द्रविडो वपुष्मान। यो वृद्ध एवं जातकमा बताइएको छ।
र यहाँ के भनियो भने धनु लग्नमा जन्मिएको जातक आफ्नो कुलमा प्रधान सबै प्रकारको ऐश्वर्यले सम्पन्न हुनेछ भनेर बताइयो। कुल प्रधान। धनु लग्नमा जन्मिएको जातक आफ्नो कुलमा प्रधान हुनेछ र सबै प्रकारको ऐश्वर्यले युक्त हुनेछ। धनुर्विलग्ने भवति प्रसूत कुल प्रधान। अब नम्बर 2, भाग्यमानी, शूरवीर, धनवान, एक एक शब्दमा हुनेछ। लग्नेश कमजोर भयो भने भित्र मनमा चाहिँ अलिकति भय उत्पन्न गराउँछ भन्ने यो किताबले एउटा कुरा एक्स्ट्रा बताएको छ। शूरवीर पनि भन्यो, सुरो अर्थवान, सुरो हुन्छ, अर्थवान हुन्छ, धनी पनि हुन्छ, भीतिपर भित्र मनबाट अलिकति भय महसुस गर्ने पनि हुन्छ। तेस्रो नम्बरमा लोक धर्मको ज्ञान भएको, लोक धर्मको ज्ञान भएको, आफन्त बन्धुहरूप्रति सहयोगी भावना भएको हुनेछ। नम्बर 4, राम्रो र स्वस्थ शरीर भएको धनी हुनेछ। यति कुरा वृद्ध यवन जातकबाट लियो।
गुरु, यो धनी भन्नाले धन सम्पत्तिमा कि स्वास्थ्यमा धनी?
हजुर,
धनी भन्नाले धन सम्पत्तिमा धनी कि स्वास्थ्यमा धनी?
स्वास्थ्य पनि, यहाँ दुइटै भन्यो, आर्थिक रूपमा पनि शारीरिक रूपमा पनि। अब फलादेशको एउटा अत्यन्तै राम्रो ग्रन्थ जातक पारिजात भन्ने एउटा ग्रन्थ छ, किनकि त्यसको पनि थोरै चिज मैले यहाँ नोट गरेको छु। त्यहाँ बताइएको छ प्राज्ञ, कुलमा श्रेष्ठ, धनवान कुनै पनि वा कुनै विशिष्ट पदमा आसीन हुनेछ। अब प्राज्ञ हुनलाई पनि सम्पन्न हुनै पर्यो, अन्यथा राम्रोसँग पढ्न सकिँदैन, राम्रो लेभलमा पुग्न सकिँदैन। आफ्नो कुलमा श्रेष्ठ हुनलाई पनि सम्पन्न हुनै पर्यो। सम्पन्न भइएन भने कसैले श्रेष्ठ मान्दैन हेर्नु, होइन? अहिले त पैसै जता जे गरे नि पैसै भन्छन्। अब विशिष्ट पदमा आसीन, अब त्यो आसीन नभए पनि फेरि श्रेष्ठ भइएन। त्यसो हुनाले हर प्रकारले जातक पारिजातमा थुप्रो छ लग्नको बारेमा, तर यो एक्स्ट्रा कुरा त्यहाँ पाएको मैले यहाँ जानकारी गराएँ। अब मानसागरी भन्ने किताबमा के बताइएको छ भने धार्मिक कुल वंशमा धार्मिक व्यक्ति हुन्छ र कुल वंशमा प्रधान हुन्छ, सबैको पालक हुन्छ, ज्ञानी हुन्छ, दृढ संकल्प सिद्धि र नीतिवान हुन्छ भनेर लेखिएको छ। अर्थात् धनु लग्नमा सबै राम्रै राम्रो बताए शास्त्रहरूले। अब अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ होरा रत्नम, यो होरासार, होरा रत्न, गर्ग होरा, शम्भु होरा, यी अत्यन्त महत्त्वपूर्ण, प्रासर होरा समानै महत्त्वपूर्ण छन्। तसर्थ यसको आधारमा म यहाँहरूलाई जानकारी गराउँछु कि धनु लग्नको विशेषता के हो। के भयो? होरा रत्नम है, होरा रत्न भन्ने ग्रन्थको, होरा रत्नम भन्ने ग्रन्थको आधार। नम्बर 1, धनु लग्नमा जन्मिएको जातक स्थूल र उच्च मस्तक भएको हुनेछ। नम्बर 2, ठुला ठुला आँखा भएको, आँखा अलिकति ठुला देखिने या ट्याक्क देखिने।
गुरु एक नम्बरको फेरि भनिदिनु न।
1 नम्बरको धनु लग्नमा जन्मिएको जातक स्थूल र उच्च मस्तक भएको हुनेछ।
गुरु उच्च मस्तक भन्नाले बाहिर निस्केको कि अलिक ठुलो भएको?
2 नम्बर, उच्चमा भन्नाले अलिकति ठुलो पनि अलिकति माथि पनि भन्न मिल्यो, अलिअलि अब बाहिर निस्केको पनि भन्न मिल्यो, धेरै नै अर्थ लाग्ने भयो। तर मैले चाहिँ कस्तो बुझ्छु भने धनु लग्नको मान्छेहरूको चाहिँ निधार एकदम प्रष्ट, आँखा पनि अलिकति टक्क देखिने हुन्छ। अब निधारको बनावट ठ्याक्कै कसैको अलिअलि भित्र गयो होला, कसैको अलिअलि बाहिर आयो होला, ठुलो चाहिँ पुष्ट भरिलो नै हुन्छ, ठुलो नै हुन्छ। तर उनीहरूको स्वभाव चाहिँ के हुन्छ भन्दा अलिकति अब जस्तै हामी सबै कुरा हामीमै नहेरौँ, तर धनु लग्नका मान्छेमा चाहिँ हेर्दाखेरिमा अलिकति या त छाती अलिकति फुलाए जस्तो गरेर हिँड्ने, या त्यस्तै छाती होला, या त फेरि शिर अलिक ठाडो गरेर हिँड्ने, त्यो विशेषता चाहिँ धनु लग्नको जातकमा भेटिन्छ। कुम चाहिँ फेरि झुकेको हुन्छ, यो कुम घाँटीहरू फेरि अलिअलि झुके जस्तो, पछाडिबाट टाढाबाट हेर्ने मान्छेलाई कुम यो ढल्के जस्तो देखिन्छ। त ठुला ठुला आँखा भएको, केही लजाउने प्रकृति भएको हुनेछ। यो चाहिँ एक्स्ट्रा लजाउने शब्द चाहिँ होरा रत्नमा मात्रै आयो, अहिलेसम्म कहीँ पनि आएको थिएन। आँखाको पनि अरूमा गोलो आँखा सुन्दर आँखा मात्रै भनेको थियो, यहाँ चाहिँ अलिकति ठुला आँखा भन्ने नै शब्द प्रयोग भयो। नम्बर 3, यस लग्नमा जन्मिएको जातकको खुट्टाको नङ त्यति राम्रो हुन पाउँदैन, हुँदैन। यो चाहिँ यहाँ पनि रहेछ। जीवनको उत्तरार्धतिर जाँदै गर्दाखेरिमा नङ र गोडाको तल्लो भागलाई खुट्टा यो गोलीगाँठोभन्दा मुनिको भागलाई अलि धेरै जोगाउनु पर्छ कि धनु लग्नमा जन्मिएको मान्छे। भोलि गएर नङ बढ्ने, नङ गढ्ने, चोट लाग्ने, युरिक एसिड बढ्ने, अनेक भाँती भाँती समस्याहरू गोडामा पीडा चाहिँ बन्छन्।
गुरु पैताला पोल्ने पनि हो,
त्यस्तो बन्नु नपाओस्। हजुर,
पैताला पोल्ने पनि हो।
पोल्ने दुख्ने जे होस् तलको भागलाई,
अलि पहिला थिएन, आजकल पैताला पोलिरहन्छ कि।
त्यो तल्लो भागलाई चाहिँ प्रभाव पार्ने भयो। यो हात गोडा पोल्ने, पैताला पोल्ने त अग्नितत्व राशि सबैमा मेष, सिंह, धनु यो तिनटै लग्नलाई हुन्छ। तर कम बेसीको आधारमा चाहिँ धनुलाई अलि बेसी हुन्छ। यो मेषलाई चाहिँ नाक सुक्ने, घाँटी सुक्ने, पानी अलि पिउन मन लाग्ने त्यस्तो हुन्छ। धनुलाई खुट्टा अलि धेरै दुख्ने, खुट्टामा केही न केही पीडा अधिक हुने त्यस्तो हुन्छ। नम्बर 4, शत्रु नाश गर्न समर्थ, स्थूल काँध, छाती साफ्रा भएको। स्थूल माने अलिकति मोटो देखिने, मोटो पुष्ट भएको। दाँत, कान, नाक केही मोटो अथवा केही दोषले युक्त हुनेछ। यो कुरा अघि नै अन्य शास्त्रमा पनि आएको थियो, यसमा पनि आयो। नम्बर 5, यस्ता जातक परोपकारी स्वभावको, यस्ता जातक परोपकारी स्वभावको, धेरै शास्त्रको ज्ञान भएको वा धेरै विषयको ज्ञान भएको हुनेछ। सत्कर्मद्वारा जीविका चलाउने पण्डित वा विद्वान हुनेछ, परन्तु केही रिसाहा पनि हुनेछ, रिसाहा पनि हुनेछ।
Incoming voice call from 984 6103826 on SIM Namaste.
अब नम्बर 6, कुलमा श्रेष्ठ, आफ्नो अभिष्ट सिद्धिको लागि सदैव प्रयत्नशील रहनेछ। कुलमा श्रेष्ठ, आफ्नो अभिष्ट सिद्धिको लागि सदैव प्रयत्नशील रहनेछ, आफ्नो लक्ष्य प्राप्तिको लागि है। नम्बर 7, आफ्नै कारण कतिपय यस लग्नका जातकहरू धर्म विमुख हुन सक्ने, अधार्मिक हुन सक्ने, कुल परम्परा संस्कार जन्मजात पाइयो तर बीचमा गएर कतै कुसङ्गत भयो, जसको कारणले उसले बाटो बिराउन सक्छ। तसर्थ यो विषयमा हामीले एकदम सही सही गाइड गर्नुपर्छ। लग्नमा शुभ ग्रहको प्रभाव छ कि छैन, लग्नलाई लग्नेशले देखेको छ कि छैन, या लग्नेश केन्द्र त्रिकोणमा छ कि छैन, लग्नको बल कस्तो छ। यदि बलियो छ भने त उपरोक्त सबै राम्रा गुणहरू आउने भए, ऊ धार्मिकै हुने भयो, धेरै विषयको ज्ञाता हुने भयो। यदि त्यसो छैन र बाइचान्स लग्नेश बिग्रियो कुनै प्रकारले भने यसले आफ्नो कुल परम्परागत आचरणलाई छोडेर, संस्कारलाई छोडेर अधार्मिक पनि हुन सक्ने सम्भावना बढ्ने भयो। यो अर्थ हो।
अब एकजना गुरु अब धनु लग्न छ, चतुर्थ भावमा बृहस्पति स्वगृही छन् मीन राशिमा, त्यही पनि नास्तिकै छ।
अब धनु लग्नमा जन्म भयो, चतुर्थ भावमा बृहस्पति स्वगृही छ
हजुर
केन्द्राधिपति दोष लाग्यो कि?
र पनि ऊ अब माने कि ऊ त भन्नाले शास्त्रको ज्ञान त छ नि उसलाई,
छैन। आजभोलिको मान्छेले त शास्त्र खासै पढ्दैन होइन,
छैन? ए
नपढेको जस्तै संस्कृत नपढे पार्ने
नपढ्यो, पढ्न पाएन भने पछाडि कम्तीमा नि अरू केही प्रभाव होला नि प्रभु,
अरू त त्यही नवम भावलाई प्रभाव छ, अरूलाई त्यहीले भएर भए मात्रै।
अन्य ग्रह। हो हो एकदम। अब नवम भावमा पाप ग्रह बस्यो, पाप पीडित भयो भने त उसको त आध्यात्मिक क्षेत्र त बिग्रियो,
नवम भावमा राहु बसेर नवमको मालिक चाहिँ अष्टममा गएर बसेका।
सिद्धिहाल्यो नि प्रभु। त्यो त धर्म परिवर्तन गर्ने योग बन्यो उसको त, धर्म मान्ने भन्दा। ठुला ठुला सन्त महन्तको सङ्गत पाएर पनि त्यस्ता मान्छेलाई सुध्रिन गाह्रो हुन्छ। तर मान्छे चाहिँ हेल्दी छ होला होइन?
अरू कुरो चाहिँ मान्छे हेल्दी छ, अरू कुरो सबै सकारात्मक छन् यहाँको। त्यही हो, त्यही एउटा नास्तिक मात्रै चाहिँ छ क्या, बृहस्पति लग्नेश भएर पनि फेरि सोगिरी भएर पनि।
यसले लग्नको सोग्री भएर लग्नबाट पाउने फललाई अरू सबै चिजलाई जोगाइदियो, तर धर्मलाई या संस्कारी बन्न किन सकेन भन्दा मेन पुण्य स्थान, धर्म स्थान, भाग्य स्थान त नवम भाव हो।
हजुर
मेन थलो नै बिग्रियो कि
परिवार पनि संस्कारी भएन।
होइन, मेन थलै बिग्रियो, जगै बिग्रियो माने अब बाउ बाजेबाटै उसले संस्कार पाएन। कति नम्बरमा पुगिएको थियो?
7 नम्बर सकियो।
ए अब 8 नम्बर, आफन्त बन्धु बान्धवहरूप्रति यिनीहरूको विशेष स्नेह रहनेछ। आफन्त बन्धु बान्धवहरूप्रति यिनीहरूको विशेष स्नेह रहनेछ। नम्बर 9, चित्रकलामा बडो लीन रहन्छन्, चित्रकलामा पनि रुचि हुन्छ। अब यो शान्तिको वशीभूत हुन्छन् भन्ने कुरा मैले अघि नै अर्को शास्त्रबाट बताएको छु, यहाँ पनि त्यही कुरा बताइएको छ। र यस शास्त्रमा एक्स्ट्रा के बताइएको छ भने अधिक स्त्री र पुत्रले युक्त हुनेछ भनेर बताइएको छ। अहिलेसम्म अन्य कुनै पनि ग्रन्थमा यो शब्द आएको थिएन, यहाँ आयो अधिक स्त्री अधिक पुत्रले युक्त हुनेछ। ल है लक्ष्मणजी, जोगिनु पर्ने भयो। नम्बर 9 लेखियो।
भयो गुरु।
अब नम्बर 10, यहाँ अलग कुरा के बताइएको छ भने मैले यहाँ विशेष गरेर भन्नै पर्ने, कफ नीलात्मा शब्द प्रयोग भएको छ होरा रत्नममा। कफ र वायु विकारले युक्त हुनेछ भनिएको छ।
जबकि धनुराशि पित्त प्रकृति प्रधान राशि हो। यहाँनिर हामीले के बुझ्नुपर्छ भने धनुराशि पित्त प्रकृतिवाला राशि नै हो, तर भोलि स्वास्थ्य सम्बन्धी समस्या आउँदाखेरिमा कफ र वायु विकारले युक्त दोषहरू आउँछन् है भन्नेतिर सङ्केत गरेको हो। तसर्थ यसलाई ध्यान दिनु पर्यो। चिसो लाग्न दिनु भएन, छातीमा चिसो बढ्न दिनु भएन र बात बढ्ने, चिसो बढ्ने औषधि चिजहरू खानु भएन। धनु लग्नको जातकले यति कुरामा ध्यान दिनु पर्यो। अब यो फेरि किन किन यस्तो भनिएको होला भन्ने कुरा हामीले बुझ्नु के पर्छ भने धनु लग्नमा जन्मिएको जातकलाई अष्टम भावमा कर्कट राशि पर्छ, जलतत्व राशि, र द्वितीय भावमा मकर राशि पर्छ, जलतत्व राशि। त दुईटै असजिला भावहरू हुन्। द्वितीय भाव धन, कुटुम्ब, वाणी आदिको भाव हुँदा हुँदै पनि मारक भाव हो, यसले रोग दिन्छ, पीडा दिन्छ। अष्टम भाव त पीडाको भाव हुँदै हो। तसर्थ यहाँनिर वायुजनित विकार र कफजनित विकारबाट सचेत हुनुपर्छ। त्यस्तै गरेर मुखमा
गुरु मेरो चाहिँ अष्टममा मङ्गल छ, अनि मलाई चाहिँ चिसो लाग्दै लाग्दैन कि,
हजुर हजुर
मलाई चाहिँ एकदम तातो छ शरीर, चिसो लाग्दै लाग्दैन, एकदम न्यून भयो भने मात्र हो।
अघि के छ भन्नुभएको थियो अरे?
मङ्गल छ अष्टममा।
त्यो त भइहाल्यो त। मङ्गल अब हिट ग्रह हो, तातो ग्रह हो, तर पनि सचेत हुनुपर्छ। अहिले चिसो लागेन भनेर हुन्न, भविष्यमा जति बेला चन्द्रमाको मङ्गलको दशा आउँछ त्यति बेला जोगिनुपर्छ।
गुरु, त्यो अधिक स्त्री पुत्रले युक्तको अलिकति व्याख्या अलिकति बुझ्न सकिन्छ।
हजुर।
यो अधिक स्त्री र पुत्रले युक्त भन्ने उसमा चाहिँ अलिकति व्याख्या अलिक बुझ्न सकिनँ मैले।
ए यो चाहिँ अब छोराछोरी धेरै हुन्छन्, अब बहुविवाह पनि हुनसक्छ भन्नेतिर सङ्केत गरे हो। तर अब अहिले धेरै सन्तान पाउने जमाना पनि छैन। अब बहुविवाह त झन् विवाह गर्नै भएन, जेलमा गइहाल्नुपर्छ होइन। समय सापेक्ष पनि व्याख्या गर्नु पर्यो। तर शास्त्रको आज्ञा चाहिँ के हो भन्दा धनुलग्नमा जन्मिएको जातकलाई अधिक सन्तति र अधिक स्त्रीले युक्त हुने योग चाहिँ बन्यो भन्ने नै यसको आशय हो।
विवाहोत्तर सम्बन्ध हुने पनि सम्भावना रह्यो।
भन्नाले अधिक स्त्री भन्नाले अब दुई तिनवटा स्त्री पनि हुन सक्छ होइन, पत्नी। अब पुत्र भन्नाले आफ्नो सन्तानै हुने भयो।
हो हो। नम्बर 11 मा मुखमा वा आँखामा केही सामान्य विकार देखिनेछ। मुखनेत्र रोगी भन्ने शब्द प्रयोग भएको छ होरारत्नममा।
त्यो मान्छेले चाहिँ गुरु 6-7 वर्षबाट चस्मा लगाउनु पर्छ।
हजुर।
6-7 वर्षको उमेरबाटै चस्मा लाउँछ त्यो मान्छेले। अनि फेरि सूर्य अष्टम भावमा छन्, फेरि त्यो दुइटैको पावर पऱ्यो होला त्यो।
ठ्याक्कै मिल्यो। यता लग्न अनुसारले पनि आँखामा अलिकति विकार आउनु मिल्ने भयो। सूर्यको तपाईँको द्वितीय भावमा दृष्टि भएपछि पनि आँखालाई विग्रह पार्ने भयो। तपाईँको सूर्य अष्टम भावमा भयो या सूर्य र शनि अष्टम भावमा भयो भने 100% आँखामा चस्मा लाउनुपर्छ, आँखा कमजोर हुन्छ, गोरुले हान्छ, भैँसीले हान्छ। सूर्य र शनि अष्टम भावमा बस्यो भने त 100% सिंहवाला जनावरले हान्छै हान्छ।
मलाई त हानेकै छैन।
या अन्य केही कारणले पनि उसको आँखा कमजोर हुन्छ।
ए
उसको त सूर्य मात्रै थियो नि होइन?
हजुर हजुर, सूर्य मात्रै हो, सूर्य र बुध पनि हो हुन त।
आँखा कारक चाहिँ सूर्य भयो।
बुधले त केही गरेन, सूर्यले गर्यो।
गुरु मुखमा भन्नाले मुखभित्र कि बाहिर?
मुखभित्र पनि हुन सक्ने भयो, मुखको आडपाड पनि हुन सक्ने भयो। जस्तै मान्नु न मुखमा भन्न बित्तिकै गिजामा केही समस्या होला, दाँतमा केही समस्या होला, बाहिर घाउ आउला, टन्सिल होला, थाइरोइड पनि हुन सक्ला, घाँटी सम्बन्धी पनि आउला होइन। अब अरू अरू मुखभित्र घाउ आउने जति जति पनि समस्याहरू छन् त्यस्तो हुन सक्ला। अब यो केही पनि नभएर उसको दाँत थोरै बिग्रन सक्छ, त्यो पनि नभएर बाणी अलिक कडा रुखो बाणी बोल्ने हुन सक्छ।
गुरु यो सूर्य र शनि आठमा भएर दोस्रोमा देख्यो भने,
हजुर,
सूर्य र शनि आठमा भएर दोस्रोमा देख्यो भने यस्तो हो नि, सूर्यमा शनि।
सूर्य र शनि अष्टम भावमा भयो भने त्यो केही न केही जानवरबाट चोट लागेर आँखालाई क्षति हुन्छ, आँखाको नजिक चोट लाग्छ।
ए
अब 12 नम्बरमा भनेको छ कुटुम्बहरूको कार्यमा सहभागी र सहयोगी हुनेछ, राजाद्वारा धन नष्ट हुन सक्नेछ भनेर 12 नम्बरमा प्रयोग गरिएको छ। यसको अर्थ लग्नले मात्रै राज्यको आँखा लाग्ला भन्न त पर्दैन, ग्रहहरूको अन्य योगहरू हुन्छन्, फेरि पनि केही हदसम्म प्रक्रिया पुर्याउनु चाहिँ पर्छ। अब ज्योतिष तत्व फलित भन्ने ग्रन्थमा बताइएको छ कि धनुलग्नमा उत्पन्न मनुष्य नीतिवान, धनी र बुद्धिमानी हुनेछ भनेर लेखिएको छ। नीतिवान र धनी, यो धनी त सबैमा आयो, यसको एउटा एक्स्ट्रा शब्द चाहिँ नीतिवान। भोज संहिता भन्ने ग्रन्थमा लेखिएको छ धर्मको ज्ञाता, अलि दुविधामा अल्झिने, ज्योतिष तथा राजनीतिमा सफलता पाउने। धनु लग्नमा जन्मिएको जातक ज्योतिषमा पनि राजनीतिमा पनि दुईटैमा सफल हुन्छ भनेर भोज संहितामा बताइएको छ। अब
त्यो राम्रो ग्रन्थ कुन थियो?
हजुर, अब यसको शुभाशुभ मूलाङ्क 3, नम्बर 1 मूलाङ्क 3, नम्बर 2 भाग्याङ्क 2, नम्बर 3 मित्र अङ्क 5 7 9, नम्बर 4 शत्रु अङ्क 1 4 8, नम्बर 5 शुभ वर्ष 21 30 39 48 57, नम्बर 6 शुभ दिन आइतबार, मङ्गलबार, बिहिबार, नम्बर 7 अशुभ दिन सोमबार, शुक्रबार, नम्बर 8 शुभ ग्रह सूर्य, मङ्गल, बृहस्पति। नम्बर 9 मित्र राशि, मित्र लग्नको राशि है, फेरि यो राशिवाला राशि होइन, मित्र लग्नको राशि, मीन राशि र सिंह राशि। अनि मित्र लग्नमा मीन सिंह। अनुकूल देवता नम्बर 11 हनुमानजी, हनुमानजीको सेवा गर्नु सबभन्दा राम्रो, शिवजीको पनि राम्रो। नम्बर 12 जीवन रत्न पुष्पराज। नम्बर 13 भाग्यरत्न माणिक्य, मणि, रुबी भन्न पनि सकियो। नम्बर 14 शुभ धातु काँस। नम्बर 15 शुभ रङ पहेँलो रङ। नम्बर 16 अशुभ रङ कालो। नम्बर 17 शुभ दिशा पूर्व उत्तर दिशा। पूर्व उत्तरलाई के भन्छ?
आग्नेय के अरे ईशान।
ईशान। ईशान।
ईशान दिशा शुभ दिशा। नम्बर 18 शुभ समय, सन्ध्याकाल चाहिँ शुभ समय हुन्छ। नम्बर 19 दान पदार्थ बेसार, धार्मिक पुस्तक, पहेँलो फलफुल, चनाको दाल, घिउ, वस्त्र पहेँलो। यसको धनु लग्नको सकारात्मक पक्ष के? समर्पण र त्यागको भावना हुनु, निष्पक्ष निर्णय गर्न सक्नु, प्रसन्न चित्त हुनु, हरेक कुराको सकारात्मक पक्षलाई अध्ययन गर्नु र धेरै क्षेत्रको ज्ञान हुनु, बहुमुखी प्रतिभाको धनी, यो धनु लग्नको सकारात्मक गुण। धनु लग्नको नकारात्मक गुण के? अशिष्ट शब्द प्रयोग गर्नु, छिटो छिटो झगडामा उत्रनु, झगडा गर्न सक्नु, आफ्नो जिम्मेवारीलाई ननिभाउनु, आफ्नो वचनमा अटल रहन नसक्नु, नेगेटिभ चिन्तन धेरै गर्ने, नकारात्मक चिन्तन धेरै गर्ने, यो चाहिँ धनु लग्नको नकारात्मक पक्ष हो। ल त आजको क्लास सम्पन्न भयो। जय श्री राम, जय श्री राधे सबैलाई।
हजुर, गुरुलाई पनि धेरै धन्यवाद। सबैलाई राधे राधे।
राधे।